बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा संक्रामक रोग ऐन 2020 उत्तर विधायकी परीक्षण सम्बन्धमा छलफल गर्दै सांसदहरूले संक्रामक रोगपछि राहत तथा पुनर्स्थापना गर्ने निकायमा अस्पष्टता भएको र मनमानी हुने गरेको भन्दै राहत तथा पुनर्स्थापनाको प्रावधान ऐनमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने बताएका छन्। बैठकमा सांसद डाक्टर विमला राई पौडेलले राहत र पुनर्स्थापनाको प्रावधान स्पष्ट रूपमा आउनुपर्ने बताउनुभयो। उहाँले राहत दिने आधिकारिक र जिम्मेवार निकायको प्रष्टता हुनुपर्ने र पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी नीति पनि सरकारले बनाउनु पर्ने बताउनुभयो।
संक्रामक रोगहरूको कारणले कतिले रोजगारी गुमाउँछन्, कति चाहिँ अब काम गर्न जान पाउँदैनन् अथवा राहतको जरुरी पर्छ भनेदेखि राहत सम्बन्धी एउटा प्रावधान चाहिँ प्रष्ट रूपमा आउन पर्छ। हामीले बनाउने यो समितिको प्रतिवेदनमा पनि राहत, पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी कानुन सम्बन्धी नीति चाहिँ सरकारले प्रष्ट रूपमा बनाउन पर्छ भनेर भन्न पर्छ जस्तो लाग्छ।
सांसद बेदुराम भुसालले संक्रामक रोगहरू प्राकृतिक विपत्तिसँग जोडिएर आउने भएकोले विपद व्यवस्थापनसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य र व्यवस्था गर्नुपर्ने बताउनुभयो। संक्रामक रोगको प्रकोप आउँदा अन्य रोगका बिरामीले समेत पाउने उपचार सेवामा कठिनाई भएको भन्दै त्यस्तो स्थिति नहुनका लागि राज्यले प्रबन्ध मिलाउनु पर्नेमा उहाँको जोड थियो।
रोगहरू फैलाउँछन् भन्ने कुरा सर्वमान्य जस्तै छ। जस्तो भूकम्पपछि पनि थुप्रै ठाउँमा सङ्क्रामक रोग फैलिने हो भनेर धेरै कुरा उठेको थियो र त्यसलाई चाहिँ नियन्त्रण गर्नका निम्ति निकै प्रयत्न गर्नु परेको थियो। त्यसो भएर यस सङ्क्रामक रोगहरू ठुल्ठुला प्राकृतिक विपत्तिहरूसँग जोडिएर पनि आउँछन्। हामीले कानुन बनाउँदाखेरि चाहिँ प्राकृतिक विपत्तिहरू आउँदाखेरि सङ्क्रामक रोग फैलिन नपाओस्, नसकोस् भनेर ध्यान दिनुपर्ने पक्षमा पनि जानुपर्छ। त्यो विषय चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
विद्यमान ऐनमा संक्रामक रोगको बारेमा स्पष्ट परिभाषा नगरिएको बताउँदै सांसद ठगेन्द्र प्रकाश पुरीले यस ऐनको संशोधन आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो।
यो जो संक्रामक रोग ऐन अहिले चाहिँ छ, त्यसमा संक्रामक रोग भनेको के हो त्यसको समेत एउटा परिभाषा चाहिँ गरेको चाहिँ पाइँदैन। त्यसले खास के भने संक्रामक रोग हुन्छन्, त्यसमा चाहिँ सरकारी दायित्व हुन्छ, नागरिकको पनि कर्तव्य हुन्छ भनेर सरकारी दायित्व र नागरिकको कर्तव्यलाई जोड्न चाहिँ खोजेको छ।
सांसद भगवती न्यौपानेले राहत वितरणलाई राज्यको निकायबाट एकद्वार प्रणाली अनुरूप व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
अरू स्वास्थ्य पद्धति चाहिँ को विकास एकद्वार प्रणालीबाट गर्ने विस्तार चाहिँ व्यवस्था के अरे एकद्वार प्रणालीबाट गर्ने कुरा त्यो जायज छ, राज्यले एकद्वार प्रणालीबाट गर्ने, तर सहयोग त सबैको लिनुपर्ने भएको हुनाले त्यसलाई संरक्षण गर्ने, प्रोत्साहन गर्ने र परिचालन गर्ने, संरक्षण गर्ने भन्ने ठाउँमा चाहिँ परिचालन गर्ने भनेर भनिँदा हुन्छ जस्तो मलाई लाग्छ एउटा।
संक्रामक रोगको बेलामा निजी अस्पतालहरूले मनमानी रूपमा शुल्क लिने गरेको भन्दै अस्पतालहरूले शुल्क लिने मापदण्ड पनि निश्चित गरिनुपर्ने सांसद भैरव सुन्दर श्रेष्ठको धारणा छ।
तर रोग चाहिँ आइसकेपछि सरकारले सबै नागरिकको स्वास्थ्यको जिम्मा अथवा आधारभूत स्वास्थ्य सेवा चाहिँ सरकारले गर्छ भन्ने कुरो त हाम्रो संविधानले मौलिक हकमा हामी लेखेका चाहिँ छौँ। ती बिरामीहरू उपचारमा अस्पतालमा गइसकेपछि कति हो कति पैसाबाट कुनै पैसा हुने मान्छे मात्रै बाँच्ने, अर्को मान्छे चाहिँ मर्ने भन्ने खालको त्यो एउटा चाहिँ साइकोलोजिकल्ली बिरामीलाई उपचार लिने बिरामीलाई परेको र घर परिवारलाई यति तनाव भएको, यो कोभिड-19ले हामीलाई धेरै कुरा सिकाइसक्यो र यो नहोस् भन्नका निम्ति कानुनै त्यस्ता कुराहरूलाई चाहिँ यदि प्राइभेट रूपमा चाहिँ निको गर्ने हो भने पनि, उपचारमा जाने हो भने पनि तिनको विषयमा निश्चित मापदण्ड चाहिँ हुनु चाहिँ पर्छ।
विपत्तिपछि वितरण गरिने राहतमा राज्यलाई पछि पारेको देखाउन व्यक्तिहरू हाबी भएको भन्दै सांसदहरूले व्यक्तिवादलाई नियन्त्रण गर्न ऐनमा व्यवस्था गरिनुपर्ने पनि जोड दिएका छन्।